नमस्कार दर्शकवृन्द, म सूर्य सान्दा। अहिले मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 शान्तिटोल नजिकै नुनसरी खोलाको पूर्व दिशातिर बाढीको उच्च जोखिम रहेको छ। यहाँ अविरल वर्षाका कारण बाढीका कटानले बाढी पस्ने एकदमै सम्भावना प्रबल देखिएकोले यहाँ आज बाढीलाई छेक्ने, बाढीलाई कटाउने कार्य भइरहेको छ। तपाईहरुले प्रत्यक्ष दृश्य हेरिरहनु भएको छ। यो मिक्लाजुङ गाउँपालिकाको वार्ड नम्बर 6 नुनसरीको दृश्य हो। अहिले यो दृश्य हेर्नुहोला दर्शकवृन्द, यहाँनिर जालीलाई कटान गरेर जाली साली तोडेर पानीको चाप एकदमै बढिरहेको अवस्था छ। यदि यो पानी अनियन्त्रित भएर, यो बाढी अनियन्त्रित भएर पसेमा उर्लाबारी, मधुमला बजारका केही भाग, कसेनी, झारसाँधी लगायत हाम्रा मोरङका धेरैजसो भागमा डुबान हुने सम्भावना छ। त्यसैले मित्रहरू एकदम सजग भएर बस्नुहोला। उर्लाबारी क्षेत्रमा रहेका मित्रहरू पनि एकदम सजग भएर बस्न म अनुरोध गर्दछु। अहिले यो पानीको बहाव एकदमै बढिरहेको अवस्था छ। कटान निरन्तर रूपमा कटान भइरहेको छ र यसलाई नियन्त्रण गर्ने कोसिसमा हामी जुटेका छौँ। यसलाई कसरी नियन्त्रण हुन्छ, नियन्त्रण गर्ने हामीले एकदम प्रयत्न जारी राखेका छौँ। अहिले बिहानको तुलनामा अहिले केही मात्रामा पानीको सतह घटेको अवस्था छ। तैपनि यहाँ लगाइएका जालीहरू सबै बाढीले भत्ताभुङ्ग बनाएको अवस्था छ। भर्खरै यही साल मात्र लगाइएको तटबन्धनहरू बाढीका कारणले गर्दाखेरि भत्किएर यहाँनिर बिग्रिरहेको अवस्था तपाईँहरू देखिरहनु भएको छ। यो अहिले बन्दै गरेको नुनसरीको नयाँ पुल हो, निर्माणाधीन अवस्थामा रहेको यो पुल तपाईँहरूले हेर्न सक्नुहुनेछ। बाढीको एकदमै चाप बढिरहेको छ। यदि यसलाई व्यवस्था नगर्ने, व्यवस्था गर्ने हो भने बाढी पस्ने, खोला गाउँतिर पस्ने सम्भावना एकदमै प्रबल देखिन्छ। त्यसैले एकदमै यस क्षेत्रमा सम्बन्धित निकायले राम्रोसँग चासो गर्नुपर्ने, ध्यान केन्द्रित गर्नुपर्ने अवस्था देखिन्छ।